एकछिन है। Legally abortion process of Nepal, नेपालमा चाहिँ कानुनी रूपमा एबोर्सनको कस्तो कस्तो प्रक्रिया छ भन्ने छ। यसमा चाहिँ कस्तो छ भने चाहिँ सेभ मदरहुड एन्ड, लेख्दै जानुहोस् ल, Safe Motherhood and Reproductive Health Right Act 75 अनुसार है। यो इम्पोर्टेन्ट क्वेसन छ है, यो लगभग तपाईँहरूलाई सोध्ने क्वेसनमै पर्छ। यो अनुसार चाहिँ हामी कस्तो छ भन्दाखेरि महिलाको सहमतिमा लेख्नुहोस् है, म नेपालीमै लेखाउँछु। महिलाको यसरी लेख्नुहोस् है, महिलाको सहमतिमा चाहिँ 12 हप्तासम्म है, 12 हप्तासम्म भनेर लेख्नुहोस्। यो गण्डकी एचएमा सोधिसकेको क्वेसन है, एमसिक्यूमा पनि सोधिसकेको थियो र रिटर्नका लागि पनि इम्पोर्टेन्ट हो है। अर्को म्याटर्नल डिजिज भयो है, त्यसपछि एबनर्मालिटीहरू भयो, त्यसपछि रेपहरू भएको छ है, हाडनाताहरू भएको, हाडनाता भएको छ भने यस्तो अवस्थामा 28 हप्तासम्म गराउन मिल्छ है, 28 हप्तासम्म। लेख्दै जानुहोस् है। त्यसपछि अर्को यदि आमालाई एचआइभी एड्स भएको है, एचआइभी एड्स वा अन्य कुनै गम्भीर, यसो लेख्नुहोस् है, अन्य कुनै गम्भीर असर देखा परेमा 28 हप्तासम्म है, यो पनि 28 हप्तासम्म, यो कन्डिसनमा पनि 28 हप्तासम्म गर्न मिल्यो। त्यसपछि अर्को कर्नर लेख्नुहोस् है, 10 हप्ताभित्र, 10 हप्ताभित्र, 10 हप्ताभित्रमा चाहिँ के के गर्ने भन्ने हुन्छ। यसमा मेडिकल एबोर्सन गर्न सकिन्छ है, मेडिकल एबोर्सन अथवा एमबिए गर्न सकिन्छ है। यो यसको बारेमा चाहिँ आज म लेखाउँदैछु है, एमबिए को बारेमा हामी पढ्दैछौँ। र अर्को कन्डिसन कस्तो हुन्छ भने अर्को 12 हप्तासम्म अर्को एमबिए पनि हुन सक्छ है, 12 हप्तासम्म मेडिकल एमबिए पनि हुन सक्छ, यो पनि लेख्नु होला एउटा कन्डिसन। र अर्को कन्डिसन भनेको 13 देखि 18 हप्तासम्म, 13 देखि 18 हप्तासम्म गर्न सक्ने भनेको डी एन्ड ई लेख्नुहोस् है, यो पनि हामी एकछिन पछि लेख्दैछौँ। र म्यानुअली इन्डक्सन गर्न सक्ने भनेको 19 देखि 28 हप्तासम्म है, 28 हप्तासम्म।
यसमा चाहिँ मेन्युअल्ली इन्डक्सन गर्न सक्ने भन्ने छ है। कन्डिसनहरू लेख्नुहोस्। अब क्वेसनले चाहिँ एमसिक्यूमा कहिले कसो, यो रिटर्नको लागि इम्पोर्टेन्ट है। एमसिक्यूमा क्वेसनले कहिले कसो मेडिकल एबर्सन अप टु भनेर कहिलेसम्म मिल्छ भनेर बनाउन सक्छ। त्यस्तोमा चाहिँ 10 हप्ता लगाउनलाई क्वेसनमा चाहिँ यस्तो गर्न सक्छ। मेडिकल, यो रिटर्नको लागि इम्पोर्टेन्ट है। Medical abortion is done within भनी पनि बनाउन सक्छ है, विथिन पनि बनाउन सक्छ वा अप टु भनेर पनि बनाउन सक्छ। यस्तो अवस्थामा चाहिँ 10 हप्तासम्म लेख्नु होला, 10 हप्ताभित्र, भित्र वा सम्म भन्दा पनि हुन्छ। एउटा कन्डिसन चाहिँ यो है, एउटा कन्डिसन यो। त्यसपछि बेस्ट टाइम एबर्सनका लागि, best time for medical abortion, best time for medical abortion भनेर लेख्नुहोस्। 7देखि 8 हप्तामा है, 8 हप्तामा। यो रिटर्नको लागि इम्पोर्टेन्ट, यो सब लेख्नु होला है, एकदम इम्पोर्टेन्ट। नर्सिङको लागि उत्तिकै इम्पोर्टेन्ट र प्यारामेडिक्सको लागि पनि इम्पोर्टेन्ट छ है यो लेख्नु होला। ल साथीहरू, यो भयो भने मैले मेटाएँ है, अब अर्को सुरु गर्छु, लेख्दै गर्नु। म यहाँ भयो होला, नभएको साथीहरूले चाहिँ स्क्रिनसट गर्दा हुन्छ है। मैले चाहिँ मेटाएँ। ल अर्को लेख्नुहोस्, एमबिए भनेर लेख्नुहोस् है। एमबिए को बारेमा पढ्नुपर्छ। एस्पिरेसन भनेर लेख्नुहोस्। अहिलेको साथीहरूभन्दा पनि नर्सिङको लागि इम्पोर्टेन्ट है यो चाहिँ एमबिए, म्यानुअल भ्याकुम एस्पिरेसन। यसमा चाहिँ के हुन्छ भने चाहिँ प्रोडक्ट अफ कन्सेप्सनलाई चाहिँ बाहिर निकाल्नको लागि यो प्रयोग हुन्छ है। लेख्नुहोस्, प्रोडक्ट अफ कन्सेप्सनलाई एक्सपेल आउट सुरक्षित र सरल प्रक्रिया हो लेख्नुहोस् है, यो लेख्नुहोस्। त्यसपछि यसको इन्डिकेसन कस्तो कस्तो अवस्थामा गर्ने भनेर लेख्नुहोस् है, कस्तो कस्तो कन्डिसनमा एमबिए गर्ने भनेर लेख्नुहोस्। यदि इन्कम्प्लिट एबर्सन छ भने है, इन्कम्प्लिट मिस्ड एबर्सन लेख्नुहोस् है। इन्कम्प्लिट मिस्ड एबर्सन पछि पेट सफा गर्न है, सफा गर्नको लागि एउटा प्रयोगमा आउँछ। र कहिले कस्तो अवस्थामा चाहिँ मोलार प्रेग्नेन्सीमा हाम्रो राम्ररी नर्मल्ली बन्नुपर्ने जो प्लेसेन्टा हुन्छ त्यो चाहिँ बनेको हुँदैन, अनि त्यस्तो अवस्थामा पनि एमबिए गर्नुपर्ने हुन्छ रिमुभ गर्नको लागि है। मोलार प्रेग्नेन्सीमा पनि युज गर्नुपर्ने हुन्छ र एक्सेसिभ ब्लिडिङ भयो भने पनि त्यस्तो अवस्थामा गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, एक्सेसिभ ब्लिडिङ भयो भने, एक्सेसिभ ब्लिडिङ भयो भने पनि गर्नु पर्यो इन्डिकेसन।
मैले मेट्दैछ है, तपाईँहरू लेख्दै गर्नु होला, म सँगसँगै लेख्नु होला। अब एमबिए गर्नको लागि रिक्वायर्ड मेटेरियलहरू लेख्नुहोस् है। के के कुराहरू चाहिन्छ भनेर लेख्नुहोस् एमबिए को लागि। मैले मेटाएँ साथीहरू यताको चाहिँ। लेख्नुहोस् रिक्वायर्ड मेटेरियलमा चाहिँ एमबिए को लागि युज हुने एउटा एमबिए सिरिन्ज नै हुन्छ। एमबिए को लागि युज हुने एमबिए सिरिन्ज नै हुन्छ। त्यसपछि एउटा क्यानुला युज हुन्छ है यसमा। यो नर्मल्ली हामीले प्रयोग गर्ने क्यानुला होइन, कार्मेन क्यानुला भन्ने हुन्छ, त्यो क्यानुला चाहिँ युज हुन्छ है। ग्लोभ्सहरू प्रयोग हुनुपर्ने भयो, स्टेराइल ग्लोभ्सहरू लेख्नुहोस्। ग्लोभ्सहरूको पनि स्टेराइल ग्लोभ्सको प्रयोग गर्नुपर्ने हुन्छ। स्पेकुलमको युज हुन्छ है। त्यसपछि एन्टिसेप्टिक सोलुसन, एन्टिसेप्टिक सोलुसनको प्रयोग हुन्छ र लोकल एनेस्थेसियाको प्रयोग गरिन्छ है। लोकल एनेस्थेसियाको लेख्नुहोस् है। र यसको प्रोसिजर लेख्नुहोस् है थोरै। अस्ति चाहिँ अब साथीहरूले चाहिँ एमबिए को बारेमा मलाई भनिदिनुहोस् न है भन्नुभएको थियो, अनि लेख्नु न इक्जामको लागि इम्पोर्टेन्ट हुन सक्छ भनेर लेखाउनु भएको छु। फर्स्टमा चाहिँ यसमा के गरिन्छ भन्दाखेरि सर्भिक्स स्पेकुलमको प्रयोग हुन्छ है, सफा गरेर लेख्दै जानुहोस् है। कार्मेन क्यानुला, कार्मेन क्यानुला पाठेघरमा युटेरस लेख्नुहोस् है, पाठेघरमा युटेरसमा राखेर एमबिए सिरिन्ज चाहिँ जोडेर भ्याक्युम क्रिएट लेख्दै जानुहोस् है, भ्याक्युम क्रिएट गर्ने। प्रोडक्ट अफ कन्सेप्सन र भित्रको प्रोडक्ट अफ कन्सेप्सन लेख्दै जानुहोस् है यो पनि, र भित्रको प्रोडक्ट अफ कन्सेप्सन निकाल्ने, यो चाहिँ लेख्नुहोस् है प्रोसिजरमा चाहिँ। र कस्तो अवस्थामा नगर्ने भन्ने कन्डिसन पनि लेख्नुहोस् है, कस्तो अवस्थामा नगर्ने है, कन्ट्रा इन्डिकेसन लेख्नुहोस्, कन्ट्रा इन्डिकेसन लेख्नुहोस्। यसमा चाहिँ यदि हाम्रो सिभियर पेल्भिक यदि पिआइडी छ भने है, सिभियर केस छ भने इक्टोपिक प्रेग्नेन्सीमा गर्नै मिलेन। र अर्को एडभान्स अलिक कम्प्लिकेटेड प्रेग्नेन्सी रहेछ भने गर्न मिलेन है, कम्प्लिकेटेड प्रेग्नेन्सी। ल एडभान्स कम्प्लिकेटेड प्रेग्नेन्सी लेखेपछि लेखे भन्नु होला है।
अर्को लेख्नुहोस्, डाइलेसन एन्ड इभ्याक्युसन, इभ्याक्युसन र डाइलेसन एन्ड क्युरेटेजको यसको फरक चाहिँ अस्ति एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, लेख्नुहोस् है। फरक चाहिँ के फरक हुन्छ भनेर लेख्नुहोस् है। यसमा चाहिँ फोर्सेप्स वा सक्सन युज गरेर, फोर्सेप्स वा सक्सन युज गरेर प्रोडक्ट अफ कन्सेप्सनलाई एक्सपेल गरिन्छ भनेर लेख्नुहोस्। यसमा चाहिँ अब एउटा विशेष इन्स्ट्रुमेन्ट हुन्छ है, विशेष इन्स्ट्रुमेन्टको प्रयोग गरेर युटेरसको टिस्युलाई सफा गरिन्छ भनेर लेख्नुहोस् है। यति फरक छ। लेख्नु भयो भएन भन्नु होला है। लेख्नु भयो भएन त्यो पनि भन्नु होला। नबुझेको छ भने भन्नु ल, नबुझेको छ भने नि भन्नु। ए फेरि भनिदिनु भन्नुभयो। यसमा चाहिँ फोर्सेप अथवा सक्सनको प्रयोग गरेर भित्रको प्रडक्ट अफ कन्सेप्सनलाई पुरै निकालिन्छ। हेर्नुहोस् है, यो चाहिँ कन्सेप्सन बाहिर निकालिसकेपछि भित्र रहेको चाहिँ टिस्युहरूलाई सफा गर्ने काम गर्छ क्युरेटेजमा चाहिँ, भित्र भएको बाँकी प्रोडक्टलाई चाहिँ निकाल्नको लागि है। यसमा चाहिँ पुरै निकालिन्छ, फरक त्यति हो, अरू फरक छैन है यसमा। अस्ति एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, त्यही भएर लेखेको है। ल साथीहरू भयो भएन भन्नु ल। ल भयो, ल ठिक छ है, भयो भने चाहिँ अब मैले मेटाएँ, अर्को सुरु गर्छु। हेडिङ लेख्नुहोस्, लेबर भनेर लेख्नुहोस् है। सबैको लागि इम्पोर्टेन्ट है यो लेबरबाट त क्वेसन सबैको लागि इम्पोर्टेन्ट हो। यसको पहिले डेफिनेसनबाट सुरु गरौँ है। 10 मार्क्ससम्म सोध्यो भने लङ क्वेसन है सबैको लागि। ल लेख्नुहोस्, the series of event लेख्नुहोस् है, म अहिले लेख्छु अनि बुझाउँछु ल। That occurs on genital tract है, that occurs on genital tract viable expel viable product of conception Product of conception, viable product of conception through the vagina into the outer world. WHO दिएको डेफिनेसन है, अथवा थ्रु the वुम्ब लेख्दा पनि हुन्छ है, गर्भबाट लेख्दा हुन्छ। एउटा सिरिज नै हो है, किनकि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भनेर यस्तो स्टेज चाहिँ छ है लेबरको। Series of event that occurs on genital tract in order to expel viable product of कन्सेप्सनलाई बाहिर निकाल्नको लागि बच्चा जीवित हुनु पर्यो, भाइबल हुनु पर्यो, बाँचेको हुनुपर्छ है। Product of conception through the vagina into the अथवा womb into the outer world. त्यसलाई नै लेबर भनिन्छ है। नर्मल्ली लेख्नुहोस् है। टु टाइप्स अफ लेबर भनेर लेख्नुहोस्। एउटा नर्मल हुन्छ है, नर्मल लेबर हुन्छ, एमसिक्यूमा बनाउँछ, युटोसिया भनिन्छ है नर्मल लेबरलाई। र एबनर्मल लेबर हुन्छ, त्यसलाई डिस्टोसिया भन्छ। नर्मल लेबरलाई के भनिन्छ भनेर कहिले कसो सोधिरहेको हुन्छ र एबनर्मललाई के भनिन्छ भनेर सोध्छ है। त्यस्तो अवस्थामा चाहिँ एमसिक्यूमा काम लाग्न सक्छ। र अब नर्मल लेबरको चाहिँ डेफिनेसन लेख्नुभयो, कति मार्क्समा सोधेको छ है, त्यो अनुसार पनि अब क्राइटेरिया लेख्नुपर्ने कन्डिसन हुनसक्छ, त्यही भएर क्राइटेरिया पनि लेखौँ है हामी। लेख्नुभयो भने मैले मेटाएँ है। नर्मल लेबर हुनलाई के के क्राइटेरियाहरू पुरा भएको हुनुपर्छ भनेर लेख्नुहोस्, अनि मात्रै नर्मल भन्न मिल्छ है, नत्र चाहिँ एबनर्मल लेबरमै पुग्छ त्यो पनि। ल लेख्नुहोस् है, क्राइटेरिया अफ नर्मल लेबर भनेर लेख्नुहोस्। नर्मल लेबर हुनलाई के के क्राइटेरिया हुनुपर्छ भन्ने कुरा हुन्छ। Spontaneous onset, spontaneous onset at term. Term भनेको 37 देखि 42 विकसम्म स्पोन्टेनियस हुनु पर्यो, कुनै पनि औषधि दिनु भएन है, आफै स्पोन्टेनियस अनसेट चाहिँ हुनु पर्यो, औषधि नदिएरै हुनु पर्यो भन्न खोजेको है। एकछिन है साथीहरू, यो बलर आएछ त्यही भएर। स्पोन्टेनियस अनसेट हुनुपर्छ है नर्मल लेबर हुन चाहिँ। र प्रेजेन्टेसन हेर्दाखेरि र कुनै पनि विथआउट प्रोलङ्गेसन 12 घन्टाभन्दा पछाडि चाहिँ समय हुनु भएन लेबर पेन सुरु भइसकेपछि है। यो फेरि यसलाई पनि नर्मल भन्न चाहिँ मिल्दैन है। डब्लुएचओले चाहिँ 12 घन्टा भनेर छुट्याएको छ। र बच्चा चाहिँ भर्टेक्स अथवा सिफालिक प्रेजेन्टेसन हुनुपर्छ है बच्चाको चाहिँ। यो सोल्डरहरू भयो है, अरू बाँकी त्यो साइडबाट भयो भने त्यसलाई नर्मल मानिँदैन है। र नेचुरली टर्मिनेट एट मिनिमल एड भन्छ है, मिनिमल एड कुनै पनि औषधि प्रयोग नगरेरै नेचुरली बाहिर निस्केको हुनु पर्यो है।
र बच्चा र आमालाई कुनै पनि कम्प्लिकेसन देखिनु भएन, विथआउट कम्प्लिकेसन लेख्नुहोस् है, विथआउट कम्प्लिकेसन हुनु पर्यो। Complication to mothers and babies लेख्नुहोस् है, बेबी लेख्नुहोस्, मदर एन्ड बेबी भनेर लेख्नुहोस्। यो चाहिँ लेख्नुहोस् है। यो भयो भने चाहिँ मात्रै नर्मल लेबर हुन्छ भनेर याद गर्नु होला है। यो क्राइटेरियाहरू पुरा भएन भने त्यसलाई नर्मल लेबर भन्न मिल्दैन, याद गर्नु होला। र लेबरमा चाहिँ फ्याक्टर भनेको चाहिँ तिनवटा पासेज चाहिँ हेर्नुपर्ने हुन्छ र अर्को बच्चा भयो प्यासेन्जर थ्री पी भन्ने हुन्छ। फ्याक्टर चाहिँ तिनवटा फ्याक्टर हुन्छ भनेर याद गर्नु होला। र साथीहरू यो भयो भने चाहिँ मैले लेबर हुनको कजेसहरू लेख्छु है, के केले लेबर सुरु गराउँछ भनेर। यो मैले मेटे भयो कि भएन? ल म्यासेज लेख्नुहोस् त एकचोटि, भयो भएन? ल भयो, ल ठिक छ, मैले यो मेटाएँ है। नबुझेको रहेछ भने भन्नु है। कहिले कसो थ्री पी भनेर फ्याक्टर इफेक्टिभमा बनाउन सक्छ, एमसिक्यूमा लेखिदिन्छ है त्यो पनि। फ्याक्टर एफेक्टिङ लेबर भनेर लेख्नुहोस्। फ्याक्टर एफेक्टिङ लेबरमा चाहिँ थ्री पी भनेर लेख्नुहोस् एमसिक्यूमा है, रिटर्नको लागि त होइन। थ्री पी भनेर लेख्नुहोस्। यसमा चाहिँ पावर, पासेज है, जस्तै सर्भिक्सको डाइलेसन कस्तो छ त्यस्तो चाहिँ पासेज वेहरू हेर्नुपर्छ है। त्यसपछि एउटा चाहिँ बच्चा नै भइहाल्यो, यदि बिग बेबी छ भने प्यासेन्जर भनेर बेबीलाई बुझ्नु है। यो फ्याक्टर इफेक्ट पनि तिनवटा कुराले पार्छ, याद गर्नु होला। नबुझेको रहेछ। तिनवटा कुराले फ्याक्टर पार्छ भनेर लेख्नुहोस् है। अनि त्यसपछि चाहिँ अर्को कजेस अफ लेबर भनेर लेख्नुहोस् है। लेबर हुनको कारणहरू के के कारणले लेबर हुन्छ भनेर लेख्नुहोस् है। कजेसमा चाहिँ हेर्नुहोस् है, हर्मोनको कारणले गर्दा हर्मोनल कजेस भनेर लेख्नुहोस्। हर्मोनल कजेस लेख्नुहोस् है। हर्मोनल कजेसमा चाहिँ इस्ट्रोजेन र प्रोजेस्ट्रोन हर्मोनले गर्दाखेरि है। ड्रग्सहरू भनेर लेख्नुहोस् है। ड्रग्स त नलेखौँ, यसलाई चाहिँ यस्तो लेख्दा हुन्छ होला। इन्फ्लामेटरी मेडिएटर्स भनेर लेख्नुहोस्। मेडिएटर्समा एउटा चाहिँ प्रोस्टाग्ल्यान्डिन र अक्सिटोसिन भनेर लेख्नुहोस्। दुईटा लेख्नुहोस् है। तपाईँ डाइरेक्ट लेख्दा पनि हुन्छ र अर्को चाहिँ नेचुरल कारणले गर्दाखेरि पनि हुन्छ है। नेचुरल कजेस भनेर पनि लेख्नुहोस्। कारण चाहिँ यस्तो हुन्छ है लेबरको। हर्मोनल कजेस हुन्छ इन्फ्लामेटरी मेडिएटर्स, प्रोस्टाग्ल्यान्डिन, अक्सिटोसिनले गर्दा र नेचुरल कजेसले पनि हुन्छ।
लाइट गरेर समस्या भयो। ल साथीहरू लेखौँ है, चारवटा स्टेज हुन्छ लेबरको। लेख्नुभयो होला यो चाहिँ है। यहाँनिर चाहिँ लेख्नुहोस् हो स्टेज अफ लेबर भनेर लेख्नुहोस् है। चारवटा स्टेज हुन्छ, हामी एक एक स्टेपको बारेमा डिटेल पढ्छौँ है। फर्स्टमा चाहिँ फर्स्ट स्टेज अफ लेबर लेख्नुहोस् एक नम्बरमा है। यसकै बारेमा पढौँ फर्स्टमा। फर्स्ट स्टेज अफ लेबर भनेर लेख्नुहोस्। फर्स्ट स्टेज अफ लेबर लेख्नुहोस् है। फर्स्ट स्टेज अफ लेबर लेख्नुहोस्। फर्स्ट स्टेज अफ लेबर भनेको चाहिँ लेबर स्टार्ट लेख्नुहोस् है, सँगसँगै लेख्नुहोस्। From true labour, labour start from true labour pain to full dilation of cervix. Full dilation भनेको 10 सेन्टिमिटर। ल यो लेख्नुहोस् है। Labour start from true labour pain to full dilation of cervix. Important है, एमसिक्यूको लागि पनि रिटर्नको लागि पनि लेख्नै पर्ने हुन्छ है। यो चाहिँ लेख्नुहोस्। यो लेख्नुहोस् फर्स्ट स्टेज लेबरमा है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि टाइम ड्युरेसन लेख्नुहोस् है, टाइम ड्युरेसन लेख्नुहोस्। यदि चाहिँ यसमा प्राइमी ग्राभिडा रहेछ भने है, प्राइमी ग्राभिडा पहिलो पटक चाहिँ हुँदैछ भने 12 घन्टा जति लाग्छ है यसको समयावधि। र मल्टी रहेछ भने, मल्टी ग्राभिडा रहेछ भने 6 आवर्स लेख्नुहोस् है, 6 घन्टा जति। यो चाहिँ लेख्नुहोस्, इम्पोर्टेन्ट छ लेख्नु होला, राख्नुहोस् है। अब यसमा चाहिँ सर्भाइकल डाइलेसन हेर्नुभयो भने सर्भाइकल डाइलेसन यदि प्राइमी रहेछ भने सर्भाइकल डाइलेसन र मल्टी रहेछ भने, मल्टी ग्राभिडा र प्राइमी ग्राभिडा रहेछ भने 1.2 सेन्टिमिटर्स र 1.5 सेन्टिमिटर्स एक घन्टामा है, पर आवर्स लेखिरहेको छु मैले, यो हेर्नु होला सर्भाइकल डाइलेसन है। र यसमा चाहिँ अब सर्भिक्सको डाइलेसनको आधारमा 3 भागमा बाँडेको छ है, 3 टाइप्समा। डब्लुएचएल दुईवटा फेज दिएको थियो, ल तीनवटा लेख्नुहोस् है, म यहाँ चाहिँ लेखाएँ, मेटाए लेख्नुभयो होला है। 3 फेज हुन्छ है यसमा चाहिँ, तीनवटा फेजेस हुन्छ। ल्याटेन्ट लेख्नुहोस्, ल्याटेन्ट तीनवटा फेजमा है। एक्टिभ लेख्नुहोस्, एक्टिभ र ट्रान्जिसनल फेज भनेर लेख्नुहोस् है, तीनटा हुन्छ। ट्रान्जिसनल फेज भनेर लेख्नुहोस्। फेज भनेर लेख्नुहोस्। यसमा चाहिँ 0 देखि 3 सेन्टिमिटर जति सर्भाइकल डाइलेसन हुन्छ हेर्नुहोस् है। यसमा 4 देखि 7 सेन्टिमिटरसम्मको हुन्छ र यसमा चाहिँ अब 8 देखि 10 सेन्टिमिटरसम्म हुने भयो है। तर डब्लुएचओले चाहिँ अलगै छ है। डब्लुएचओको चाहिँ WHO अनुसार लेख्नुहोस्। डब्लुएचओले चाहिँ दुईवटा कुरा क्राइटेरिया मात्र दिएको छ है। डब्लुएचओले दिएको दुईवटा क्राइटेरिया हुन्छ, ल्याटेन्ट र एक्टिभ भनेर दिएको छ। ल्याटेन्ट फेज एउटा छ है, त्यसपछि एक्टिभ फेज भनेर छ। एक्टिभ फेज ल्याटेन्ट फेजमा एकैचोटि 0देखि 4 सेन्टिमिटरको हुन्छ है, 0देखि 4 सेन्टिमिटर र 4देखि पछाडिको जति छ 4देखि 10 सेन्टिमिटरसम्म भन्ने छ। अहिले चाहिँ नयाँ डब्लुएचओले बनाएको कुरा भनेको 5 सेन्टिमिटर घर खुलेपछि मात्रै लेबर रुममा लिनुपर्छ भन्ने छ है। लेख्नुहोस् यहाँनिर नोट भनेर लेख्नुहोस्, note 5 centimeter cervical dilation भए मात्र पार्टोग्राफ भर्न सुरु गर्ने है, सुरु गर्ने भनेर लेख्नु इम्पोर्टेन्ट कुरा है। पहिले 4 सेन्टिमिटर थियो हेर्नुहोस् है, अहिले चाहिँ 5 सेन्टिमिटर डब्लुएचओले बनाएको है। यो चेन्ज भएको कुरा चाहिँ यो है। अहिले पार्टोग्राफको एउटा लेक्चर अलगै पढ्नुपर्छ है हामीले। फर्स्ट स्टेज अफ लेबर भयो भने साइन सिम्टम कसरी छुट्याउने भन्ने हुन्छ है। ल मैले मेटाएँ साथीहरू, लेख्नु भएको छैन भने स्क्रिनसट गर्नु है, मैले मेटाएँ मात्र। के छ भयो कि भएन एकचोटि मेसेज लेख्नुहोस् त, म मेटाएर सुरु गर्छु अरू लेख्नु। ल ठिक छ, भयो भने चाहिँ मैले मेटाएँ है। फर्स्ट स्टेज लेबर नै हो भनेर साइन सिम्टमको आधारमा हामीले सर्भाइकल डाइलेसन चेक गर्यो भने त हामीले पिभी गरेपछि थाहा नै भइहाल्छ, तर साइन सिम्टमबाट कसरी छुट्याउने भन्ने हुन्छ है। लेख्नुहोस् फर्स्ट स्टेज लेबरमा एमसिक्यूको लागि इम्पोर्टेन्ट छ है, रिटर्नको लागि छ नै, एमसिक्यूको लागि पनि इम्पोर्टेन्ट भइहाल्यो है। साइन सिम्टम चाहिँ फर्स्ट स्टेज लेबरमा के के हुन्छ के हुँदैन भनेर सोधिरहेको हुन्छ हेर्नुहोस् है, त्यस्तोमा चाहिँ इम्पोर्टेन्ट हुन्छ लेख्नुहोस् है। फर्स्ट स्टेज लेबरको साइन सिम्टम लेख्नुहोस् है, फर्स्ट स्टेज लेबरको साइन सिम्टम लेख्नुहोस्। ल साइन सिम्टममा चाहिँ पेनफुल युटेराइन कन्ट्र्याक्सन यो लेख्नुहोस् है। पेनफुल युटेराइन कन्ट्र्याक्सन चाहिँ भएको हुन्छ है, पेनफुल नै हुन्छ नर्मल इन्टरभलमा है, एट नर्मल इन्टरभल यो भएको हुन्छ, पेनफुल नै हुन्छ है। युट्राइन कन्ट्र्याक्सन चाहिँ 5-5 मिनटमा 10-10 मिनटमा चाहिँ आइरहेको हुन्छ है, त्यो याद गर्नु होला। एउटा चाहिँ सर्भिक्स हेर्नुहुन्छ भने पातलो हुन्छ है, सर्भाइकल इफेसमेन्ट, सर्भाइकल इफेसमेन्ट हुन्छ भनेर लेख्नु होला है। पातलो हुँदै जान्छ सर्भिक्स चाहिँ। किन पातलो हुन्छ? किनकि कन्ट्र्याक्सन आएको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ पातलो हुँदै गइरहेको हुन्छ, सर्भाइकल इफेसमेन्ट हुन्छ। अर्को कुरा सर्भाइकल डाइलेसन हुन्छ है, सर्भाइकल डाइलेसन 10 सेन्टिमिटरसम्म हुन्छ भनेर अघि हामीले लेखेकै छ, 10 सेन्टिमिटरसम्म नै हुन्छ है, यसमा चाहिँ डाउट भएन। र यसमा चाहिँ त्यो म्युकस जुन हुन्छ नि, म्युकसमा चाहिँ रगत देखिरहेको हुन्छ है, यसलाई चाहिँ सो भन्छ है, यो लेख्नुहोस् सो प्रेजेन्ट भनेर लेख्नुहोस्। यसमा चाहिँ ब्लड मिक्स विथ म्युकस, म्युकसमा चाहिँ रगत देखिरहेको हुन्छ है, म्युकसमा रगत देखिरहेको हुन्छ।
र त्यो अघि युट्राइन कन्ट्र्याक्सन भन्थ्यो नि, पटक पटक आइरहेको हुन्छ, त्यो याद गर्नु होला है, पटक पटक आउँछ। र त्यो प्रेजेन्टिङ पार्ट चाहिँ तल झरिरहेको हुन्छ है, descending of presenting part लेख्नुहोस्। त्यो जो अथवा सिफालिक भए पनि भर्टेक्स भए पनि तलतिर चाहिँ आइरहेको हुन्छ है, त्यो पनि लेख्नु होला। र पानी फोका हुन्छ नि, त्यो चाहिँ फर्स्ट स्टेज लेबरमै लेख्दा हुन्छ है, वाटर ब्याग चाहिँ यहीँ हुन्छ, पानी फोका चाहिँ भइरहेको हुन्छ है, फर्मेसन अफ वाटर ब्याग। एमसिक्यूको लागि इम्पोर्टेन्ट हुन्छ हेर्नुहोस्, इक्जाममा चाहिँ सोध्दैन। तपाईँले labour start to labour pain to full dilation of cervix लेख्नुहोस् है, त्यति लेख्दा पुग्छ रिटर्नको लागि, तर यो चाहिँ एमसिक्यूको लागि इम्पोर्टेन्ट। र कहिले कसो फर्स्ट स्टेज लेबरकै मात्रै सोध्यो भने इम्पोर्टेन्ट नै भइहाल्यो है। अब त्यस्तो चाहिँ सोध्दैन, किनकि थर्ड स्टेज लेबरमा कम्प्लिकेसन देखिने हुन्छ, बच्चा निस्केपछि उसको प्लेसेन्टा र उसको मेम्ब्रेन चाहिँ निक्लिनु पर्ने हुन्छ, त्यो कम्प्लिकेसन हेमोरेजको लागि इम्पोर्टेन्ट भएको हुँदा थर्ड स्टेज लेबर सोध्छ नै, तर पहिले नै केही कम्प्लिकेसन देखिन्छ कि भनेर चाहिँ फर्स्ट स्टेज लेबर पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ है, हेर्नु चाहिँ होला जे भए पनि यसको। र फर्स्ट स्टेज लेबरमा के के गर्ने भनेर लेख्नुहोस् है, उपचार भनेर लेख्नुहोस्, के के गर्न सकिन्छ फर्स्ट स्टेज लेबरमा चाहिँ आयो भने है। पहिला सुरुमा भाइटल साइन मेन्टेन गर्नुपर्ने हुन्छ है, भाइटल साइन मोनिटर गर्ने 4-4 घन्टामा, 4-4 घन्टामा चेक गर्दा हुन्छ है। यस्तो यस्तो लेख्दा रोक्नु है, यो 4-4 घन्टा नलेख्नुहोस्। यसमा चाहिँ भाइटल साइनमा यस्तो लेख्दा हुन्छ, 30-30 मिनटमा बिपी चेक गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। तापक्रम चाहिँ 2-2 घन्टामा लिँदा हुन्छ यदि फिभर रहेछ भने है। 30 मिनटमा बिपी चेक गर्नुपर्ने हुन्छ है। फिभर रहेछ भने अब 2-2 घन्टामा लिँदा हुन्छ, नत्र गर्नुपर्ने। यो चाहिँ इम्पोर्टेन्ट भयो है, बिपी चेक गर्ने टाइम भनेको। अब अर्को चाहिँ पिबी पर भेजाइनल एक्जामिनेसन गर्नुपर्ने हुन्छ है, कति घर खुल्यो भनेर चेक गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। कति कति गर्ने भन्छ, धेरै गर्नु हुँदैन, पटक पटक गर्दा इन्फेक्सन हुन्छ भन्ने कारणले गर्दाखेरि 4-4 घन्टामा गर्नुपर्ने हुन्छ भनेर लेख्नुहोस् है। 4-4 घन्टाको आधारमा गर्नुपर्ने हुन्छ। र आमालाई चाहिँ जुन पोजिसनमा सजिलो हुन्छ त्यही पोजिसनमा राख्ने है, त्यही भएर मेन्टेन पोजिसन भनेर लेख्नुहोस् है। जुन पोजिसन सजिलो हुन्छ त्यही पोजिसनमा राख्ने, पोजिसन चाहिँ फर्स्ट स्टेज लेबरमा है। ल माथिको मेटामा लेख्नुभयो होला तपाईँहरूले। ब्लड ग्रुपहरू चेक गर्नुपर्ने हुन्छ है, ब्लड ग्रुपिङ होइन, एचबी हेमोग्लोबिनहरू, त्यसपछि अर्को हेपाटाइटिस बीहरू है, यो जाँच गरेको छ कि छैन भनेर हेर्ने, हेपाटाइटिस बीहरू भयो है। अब एचआइभी एड्सहरूको, एचआइभी एड्स ल्याएको छ कि छैन भनेर जाँच गर्ने है। पहिल्यै गरिसक्नुपर्छ, तपाईँहरूलाई थाहा भएकै कुरा है, पहिल्यै गर्नुपर्ने हुन्छ। यदि गरेको छैन भने पनि पठाउँदा हुन्छ है, आएको बेला पनि पठाउनु पर्ने हुन्छ हेर्नुहोस्। र अरू बाँकी चाहिँ fetal heart sound, fetal heart sound 30-30 मिनटको ग्यापमा चाहिँ 30-30 मिनटको ग्यापमा फिटल हार्ट साउन्ड चाहिँ सुन्ने है। फिटोस्कोपबाट आजभोलि त ऊ पनि आइसकेको छ है, मेसिन पनि आएको छ, त्योबाट पनि सुनिरहेको हुन्छ, फिटोस्कोपबाट सुन्दा पनि हुन्छ योबाट। र बाँकी चाहिँ अरू कन्ट्र्याक्सनहरू हेर्ने है, सर्भिक्सको डाइलेसनहरू हेर्नुपर्छ। कन्ट्र्याक्सन सर्भिक्सको डाइलेसन जाँच गर्नु पर्यो है, जाँच गर्दै जाने, लगातार गर्दै गर्नुपर्छ है। सर्भिक्सको जाँच गर्दै गर्नुपर्ने हुन्छ। र ब्लाडर चाहिँ इम्पिटी गर्नै पर्छ है। अब यहाँ कसैलाई हुनसक्छ, आमालाई कुन पोजिसनमा राख्ने भन्न हुनसक्छ। यसमा चाहिँ अहिले चाहिँ जुन पोजिसन सजिलो भयो त्यही पोजिसनमा राख्दा हुन्छ है। नत्र लेफ्ट ल्याटरल पोजिसन लेख्दा पनि भयो, नत्र लेफ्ट ल्याटरल पोजिसन यदि इक्जाममा बनायो भने चाहिँ पोजिसन बनायो भने यस्तो लेख्नु होला, नत्र पर्दैन है। जुन पोजिसनमा सजिलो हुन्छ, तातो खानेकुराहरू, झोलिलो खानेकुराहरू खाँदै गर्नु, अलिअलि हिडडुल गर्दै गर्नु भन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, सर्भाइकल डाइलेसन होला भनेर झोलिलो चिजहरू खानु भनेर जाउलोहरू त्यस्तो त्यस्तो खान लगाउनु पर्ने कन्डिसन हुन्छ है। र युरिनरी ब्लाडर प्रत्येक दुई दुई घन्टामा खाली गर्ने भनेर लेख्नु छ है। खाली गर्ने किन खाली गर्ने? किनकि पिसाब आएर आउँछ, त्यस्तो अवस्थामा चाहिँ उसले बल गर्यो भने बच्चा खस्ने डर हुन्छ कि, त्यही भएर गर्नुपर्ने हुन्छ है। खाली नै गर्नुपर्ने हुन्छ। र यस्तो अवस्थामा चाहिँ आमालाई बल गर्ने भन्ने चाहिँ हुँदैन है, किनकि बच्चा जन्मँदाखेरि बल गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यस्तोमा चाहिँ बल गर्नु हुँदैन, लेख्नुहोस्। त्यही भएर एभोइड बेरिङ डाउन। ल, आमालाई बल गर्ने चाहिँ भन्नु हुँदैन है यस्तो अवस्थामा चाहिँ। र तातो झोलिलो चिज खाने भनेर लेख्नुहोस् है। तातो झोलिलो खाने, तातो झोलिलो खाने है, यो पनि भन्नु होला। र बाँकी चाहिँ अब अवलोकन गर्दै गर्ने है, लेख्नुहोस्। कन्टिन्यू एक्जामिनेसन गर्दै गर्नुपर्ने हुन्छ, एक्जामिनेसन गर्दै रहने। ल, कन्टिन्यू एक्जामिनेसन गर्दै रहने है, इम्पोर्टेन्ट कुरा। फर्स्ट स्टेजमा चाहिँ यति लेख्दाखेरि पुग्छ है। के छ साथीहरू, भयो भएन? ल म्यासेज लेखौँ त। भयो है। भयो भनेपछि सेकेन्ड स्टेज अफ लेबर पढ्नुपर्ने हुन्छ है। हेर्नु, भोलि चाहिँ भोलिसम्म सकिन्छ जस्तो लाग्यो। स्टेज अफ लेबर लेख्नु चाहिँ भइसकेपछि पार्ट छ अलि यो।
ल, सेकेन्ड स्टेज अफ लेबर लेख्नुहोस् है। दोस्रो स्टेजमा चाहिँ के हुन्छ भनेर लेख्नुहोस्। क्लियर नआएको है। ल, दोस्रो स्टेजमा चाहिँ के हुन्छ भन्ने कुरा लेख्नुहोस्। यसमा चाहिँ full dilation of cervix to, हेर्नुहोस् है, 10 सेन्टिमिटर त खुलेकै नै हुन्छ है। अघि फर्स्ट स्टेज लेबरमै त्यही थियो। बच्चा पनि कम्प्लिट डेलिभरी हुनु पर्यो, to complete delivery of baby भनेर लेख्नुहोस् है। इम्पोर्टेन्ट छ, एमसिक्यूको लागि त्यत्तिकै इम्पोर्टेन्ट छ है। फुल डाइलेसन चाहिँ थियो नै है, बाँकी चाहिँ अब बच्चाको चाहिँ कम्प्लिट डेलिभरी हुने भयो है। यसमा चाहिँ बच्चा कुन स्टेजमा जन्मिन्छ भन्ने सोध्छ है। यसमा चाहिँ बेबी डेलिभरी चाहिँ हुने यसमै है, डेलिभरी स्टेज भनेर लेख्नुहोस्। बच्चा सेकेन्ड स्टेज अफ लेबरमा जन्मिन्छ भनेर लेख्नुहोस्। र यसमा चाहिँ टाइम ड्युरेसन हेर्नुभयो भने टाइम ड्युरेसनमा कस्तो भन्दाखेरि यसमा चाहिँ 1 आवर्स, 1 घन्टा जति प्राइमी ग्राभिडामा लाग्छ है, 1 घन्टा जति, र बाँकी 30 मिनट जति मल्टिग्राभिडामा। टाइम ड्युरेसन चाहिँ यो है, टाइम ड्युरेसन यो हुन्छ, यो लेख्नुहोस्। र अरू बाँकी चाहिँ अब यसमा के के गर्ने भन्ने कुरा चाहिँ आउँछ, हेर्नुहोस् है, के के कुरा गर्ने भन्ने आउँछ। त्योभन्दा अगाडि साइन सिम्टम लेखौँ, अनि त्यसपछि बाँकी लेख्दै गरौँ ल। लेख्नुहोस् है sign symptom, second stage of लेबरलाई के के साइन सिम्टमले छुट्याउने है, त्यो लेख्नुहोस्। अघि युट्राइन कन्ट्र्याक्सन थियो, तर यसमा चाहिँ स्ट्रङ युटेराइन कन्ट्र्याक्सन, यति बेला चाहिँ जोरले आउँछ, हेर्नुहोस् है, स्ट्रङली आउँछ। र अर्को चाहिँ भल्भा र एनल ग्यापिङहरू है, भल्भा र anal gaping, vulva and anal gaping, बच्चा बाहिर आउँदाखेरि एनल र त्यो भल्भाको चाहिँ नजिक नजिक भएर हुन्छ है, ग्याप चाहिँ हुन्छ। यो इम्पोर्टेन्ट है एमसिक्यूको लागि, यो इम्पोर्टेन्ट हो, लेख्नु एमसिक्यूको लागि यो चाहिँ सोध्छ, धेरै इम्पोर्टेन्ट हो यो। इम्पोर्टेन्ट छ। एकैछिन है साथीहरू। हेलो, म क्लास लिँदैछु अब। ल साथीहरू लेख्नुहोस् है, इम्पोर्टेन्ट छ। र त्यसपछि अर्को बच्चाको टाउको कुनमा देखिन्छ भनेर सोध्छ, यसमै देखिन्छ है, यो पनि इम्पोर्टेन्ट छ। फिटल हेड, बच्चाको टाउको देखिन्छ है, यसमा चाहिँ क्राउनिङ हुन्छ। क्राउनिङ कहाँ हुन्छ भनेर सोध्यो भने यसमा, यो पनि इम्पोर्टेन्ट है, सोधिसकेकै क्वेसन हो, इम्पोर्टेन्ट नै हो। र कति बेला आमाले बल लगाउँछ भन्ने हुन्छ, अब यही फेजमा लगाउनु पर्ने हुन्छ, अघि नगर्ने भन्यौँ नि हामीले। बेरिङ डाउन इफर्ट, यसमा चाहिँ आमाले बल लगाएको हुन्छ, हेर्नुहोस् है।
अर्को चाहिँ बच्चा जन्मिने पनि यसमै हो, डेलिभरी अफ बेबी, बच्चा जन्मिने यसमा नै हो। हेर्नुहोस् है, डेलिभरी अफ बेबी सबै इम्पोर्टेन्ट छ है यो चाहिँ। अब यसमा के गर्ने, अब अघिको भन्दा अलिकति फरक छ हेर्नुहोस् है, किनकि बच्चा जन्माउँदाखेरि के के गर्ने भन्ने हुन्छ यसमा। ल त्यही भएर यो लेख्नु भयो भने मैले मेटाएँ है, मैले मेटाएँ यो। ल म्यानेजमेन्ट लेख्नुहोस् है, अरू बाँकी सबै सेम लेख्नु होला, फरक चाहिँ के छ भन्ने कुरा मात्र लेख्नुहोस् है। यसमा पोजिसन हेर्नुभयो भने सेकेन्ड स्टेज अफ लेबरमा अरू बाँकी फर्स्टकै सार्दा हुन्छ है। पोजिसनमा चाहिँ लिथोटोमी पोजिसन भनेर लेख्नुहोस्, एउटा फरक यो छ हेर्नुहोस् है, लिथोटोमी पोजिसन डेलिभरी हुँदाखेरि। र यसमा चाहिँ इपिजियोटोमी, यो चाहिँ यसमै गरिन्छ है, डन गरिन्छ। प्रायः गर्ने भने मिडियो ल्याटरल, पहिले सुरुमा बिचदेखि आउने यस्तो छड्के तरिकाले काट्नुपर्ने हुन्छ है। यो भने अरू केही होइन, एउटा सिजर नै हो है, त्यो बुझ्नु होला। र यसमा चाहिँ बच्चाको टाउकोमा चाहिँ कहिले कसो त्यो कर्ड चाहिँ घुमिरहेको हुन्छ है, त्यसलाई हटाउनु पर्ने हुन्छ। लेख्नुहोस् बेन्डिङ कर्ड रिमुभ गर्ने भनेर लेख्नुहोस् है। हातले गर्नुपर्ने हुन्छ। बच्चा टाउको निस्किँदाखेरि ठिक्कै त्यो कर्ड चाहिँ त्यसको टाउकोमा पुरै बच्चाको चाहिँ घुमिरहेको हुन्छ क्या, त्यसलाई हातले हटाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, आमाले बल लगाएर बाहिर निकाल्दाखेरि घुमाएर चाहिँ बाहिर निकाल्नु पर्ने, बाहिर निकाल्ने भन्दा पनि उसको टाउकोबाट चाहिँ निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् है, घाँटीतिर भइरहेको हुन्छ अनि यो निकाल्न नसके पनि डेन्जर कन्डिसन है, बच्चा मर्छ यस्तो अवस्थामा। अब यसमा चाहिँ अब यति गरिसकेपछि बच्चा चाहिँ डेलिभरी हुन्छ। हेर्नुहोस् है, डेलिभरी हुन्छ, डेलिभरी बेबी हुन्छ है। डेलिभरी भइसक्यो भने इमिडिएट केयर गर्नुपर्ने, इमिडिएट केयर गर्ने। यो इमिडिएट केयर गर्ने के के छ भन्ने हुन्छ, यो पनि इम्पोर्टेन्ट क्वेसन चाहिँ हेर्नु होला है। म पनि लेखाउँछु यो, तपाईँहरू पनि हेर्दै गर्नु होला, इम्पोर्टेन्ट छ इमिडिएट केयरमा के के गर्ने भनेर है। अब थर्ड स्टेज अफ लेबर छ हेर्नुहोस् है, थोरै छ, त्यसलाई भ्याइदिउँ जस्तो लाग्यो। थर्ड स्टेज अफ लेबर लेख्नुहोस् है, थर्ड स्टेज अफ लेबर भनेर लेख्नुहोस्। थर्ड स्टेज अफ लेबर यो पनि इम्पोर्टेन्ट हो। यसमा चाहिँ बच्चा पनि निस्किसक्यो, अब बाँकी प्लेसेन्टा र यसको मेम्ब्रेन चाहिँ रिमुभ हुनुपर्छ है, यति टाइम ड्युरेसन हो। यसरी लेख्नुहोस् है, Expulsion of placenta and its membrane, यति हो बुझ्नुपर्ने है तपाईँहरूले। प्लेसेन्टा र यसको मेम्ब्रेन चाहिँ रिमुभ हुन्छ, यहाँदेखि एक्सपेल हुन्छ, यति याद गर्नु होला। र यसमा चाहिँ यो दुइटै धेरै भित्रै बसेर बाहिर आएन भने त्यही भएर यो चाहिँ डेन्जर हुन्छ है, त्यति बेलै डेन्जर हुन्छ, डेन्जर स्टेज भनेर लेख्नु होला, किनभने चाहिँ प्लेसेन्टा भित्रै बसिहाल्यो, मेम्ब्रेन पनि भित्रै बस्यो भने डेन्जर है। र यो भित्रै बस्यो भने बाहिर पनि आउँदैन, किन डेन्जर हुन्छ भने पिपिएच भन्ने डर हुन्छ हेर्नुहोस् है, पोस्टपार्टम हेमोरेज हुने, यसको पनि हामी डिटेल पढ्छौँ है। पिपिएच र एपिएचको त क्वेसन नछुटाएरै आउने क्वेसनमा पर्छ है। अहिले चाहिँ 15 मिनट टाइम ड्युरेसन हेर्नुभयो भने यसको चाहिँ time duration 15 minute from active म्यानेजमेन्टबाट है। अहिले चाहिँ 15 मिनट चाहिँ लेख्नु होला है, एक्टिभ म्यानेजमेन्टको प्रोसेसबाट 15 मिनट नै भइरहेको हुन्छ है। अब कहिले कसो, अब अस्ति भर्खरै सोधेँ है अनमीलाई कोसीतिर, प्लेसेन्टा सेपरेसन भएको नभएको कसरी थाहा हुन्छ भन्ने कुरा अस्ति सोधेको छ हेर्नुहोस् है, त्यो पनि लेखौँला, त्यो चाहिँ पछि लेख्छु म। अहिले म्यानेजमेन्ट चाहिँ के गर्ने है, थर्ड स्टेज लेबरलाई म्यानेजमेन्ट, यो इम्पोर्टेन्ट है। अर्को बच्चा छ कि छैन कन्फर्म गर्ने, त्यसपछि सिन्टो दिनु पर्ने हुन्छ है। यसमा चाहिँ सिन्टो डाइरेक्ट इन्जेक्सनमा दिन मिलेन, आरएलमा हालेर दिनुपर्ने हुन्छ हेर्नुहोस् है, 10 युनिट दिनुपर्ने हुन्छ। तिनवटा फेज हुन्छ यसमा चाहिँ। अक्सिटोसिन लेख्नु होला, 10 युनिट I'm लगाउनु पर्ने हुन्छ। यो आइएम है, यो पछि चाहिँ मैले आरएल चाहिँ अगाडि कन्ट्र्याक्सन ल्याउनको लागि त्यो अलगै भयो, यो चाहिँ आइएम लगाउनु पर्ने है, आइएम लगाउनु पर्छ भनेर याद गर्नु होला। बच्चा डेलिभरी भइसक्यो भने 1 मिनटभित्रै लगाउनु पर्ने हुन्छ, मिड थाइमा लगाउनु पर्ने हुन्छ है, मिड थाइमा लगाउनु पर्ने हुन्छ, मिड थाइमा लगाउने याद गर्नु होला, यो इम्पोर्टेन्ट छ है। अनि यदि अर्को बेबी छ छैन कन्फर्म गरेर मात्र लगाउने, अर्को छ कि छैन भनेर कन्फर्म गरेर मात्रै लगाउने है, न त्यत्तिकै नलगाउने, यो याद गर्नु होला। अर्को चाहिँ कर्डलाई चाहिँ ट्र्याक्सन गरेर निकाल्नु पर्ने हुन्छ है, त्यही भएर सिसिटी लेख्नुहोस् 2 नम्बरमा, सिसिटी कन्ट्रोल कर्ड ट्र्याक्सन, घुमाएर बाहिर निकाल्नु पर्ने, अरू केही होइन है। यो कर्डलाई चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ हेर्नुहोस् है। यो सालसँगै आउँछ कि प्लेसेन्टासँगै बाहिर निस्किने हो। अहिले चाहिँ अब यो कस्तो छ भने साथीहरू, फन्डल मसाज गर्नु हुँदैन भन्ने छ है, अहिले फन्डल मसाज गर्नु हुँदैन भन्ने कुरा चाहिँ छ हेर्नुहोस् है। फन्डल मसाज चाहिँ नगर्ने हुन्छ, दुईटा गर्दा हुन्छ है। कर्डलाई ट्र्याक्सन गर्ने, अक्सिटोसिन लगाउने हुन्छ, फन्डल मसाज नगर्ने भनेको छ है। पहिले चाहिँ कस्तो थियो भने चाहिँ 15-15 मिनटमा चाहिँ ल आमाले चाहिँ पेट मार्नु है, मसाज गर्नु भन्ने थियो, किनकि त्यहाँ भित्र केही रहेछ भने चाहिँ बाहिर निस्किन्छ कि भनेर चाहिँ गर्न लगाउने हुन्थ्यो पहिले। अहिले त्यो नगर्ने भनेको छ साथीहरू है। कुनै कुनै किताबमा छ, कुनै किताबमा त अझै पनि फन्डल मसाज लेखेकै छ है। दुईटा चाहिँ इम्पोर्टेन्ट याद गर्नु होला। यसलाई चाहिँ कर्ड चाहिँ निकाल्ने हो हेर्नुहोस् है। आमाको पेल्भिक रिजनमा आफूले सजिलो हुने गरी हात राखेर अर्को हातले चाहिँ घुमाएर बाहिर निकाल्नु पर्छ भन्ने छ हेर्नुहोस् है। प्लेसेन्टा निकाल्नको लागि सबैभन्दा राम्रो तरिका चाहिँ यही हो, लेख्नुहोस् है, बेस्ट फर प्लेसेन्टा रिमुभल भनेर लेख्नुहोस्, रिमुभल मेथड। त्यो फन्डल मसाज चाहिँ लेख्नुहोस् है, अहिले चाहिँ छैन त्यो। यो चाहिँ इम्पोर्टेन्ट भयो साथीहरू। र बाँकी फोर्थ स्टेज अफ लेबरमा सबै भइसक्यो, अब अब्जर्भेसन मात्र गर्नुपर्छ भन्ने छ हेर्नुहोस् है। त्यो खासै इम्पोर्टेन्ट छैन, तर लेख्नु चाहिँ म लेखिदिन्छु, लेख्नुहोस् त तपाईँहरू पनि है साथीहरू।
फोर्थ स्टेज अफ लेबर लेख्नुहोस्। थर्ड स्टेजमा कम्प्लिकेसन चाहिँ पिपिएच हुन्छ है, लेख्नुहोस्, म यहाँ लेखाउँछु, थोरै लेखाउँछु है। कम्प्लिकेसन लेख्नुहोस्। कम्प्लिकेसन थर्ड स्टेज भयो भने मेम्ब्रेनहरू भित्रै हुन्छ, त्यही भएर पिपिएच हुने सम्भावना बढी हुन्छ, सबैभन्दा धेरै है पिपिएच हुने सम्भावना हुन्छ। प्लेसेन्टा भित्रै भइरहेको हुन्छ है, रिटेन प्लेसेन्टा। भल्भल हेमेटोमा, भल्भल हेमेटोमा भनेर लेख्नुहोस्, योभन्दा धेरै लेख्नु पर्दैन है। मोस्ट कमन पिपिएच हो, यसकै लागि इम्पोर्टेन्ट हुन्छ है थर्ड स्टेज लेबर। फोर्थ स्टेजमा चाहिँ थोरै फरक चाहिँ केही छैन यसमा है। फोर्थ स्टेज अफ लेबर भनेर लेख्नुहोस्। फोर्थ स्टेजमा के हुन्छ भन्दाखेरि बच्चा जन्मेको अहिले एक घन्टा भनेको चाहिँ एक घन्टा जति आमा र बच्चाको अब्जर्भेसन गर्ने, आमा बच्चाको अब्जर्भेसन गर्ने हैन, बच्चा एक्टिभ छ कि छैन है। अनि त्यसपछि आमाको भित्र अघि भन्यौँ नि हामी त्यो यस्तो केही समस्याहरू भइरहेको छ कि त्यस्तो त्यस्तो कुराहरू, पर्सनल हाइजिनका कुराहरू है, फेरि कहीँ कन्ट्र्याक्सन छ कि त्यस्तो त्यस्तो कन्डिसन चाहिँ हेर्नुपर्ने र एक एक घन्टामा चाहिँ त्यो ब्लाडर खाली गर्नुपर्छ भनेर सल्लाह दिने हो। अब्जर्भेसन मात्रै गरिन्छ है यसमा फोर्थ स्टेज अफ लेबर, याद गर्नु होला यो चाहिँ। अब प्लेसेन्टा सेपरेसन भएको कुरा चाहिँ कसरी थाहा हुने भन्ने कुरा छ, हेर्नुहोस् है, चार पाँचवटा एक दुईवटा लेखिहाल्नुहोस् बुलेटहरू। लेबर भ्याइहालिन्छ हौ साथीहरू, आज धेरै छैन है। अब साइन अफ प्लेसेन्टा सेपरेसन भनेर लेख्नुहोस्, साइन अफ प्लेसेन्टा सेपरेसन, यो छुट्टिएको छ कि छैन भनेर कसरी थाहा पाउने भन्ने यो धेरै छैन है, अहिले एक दुईवटा छ। अब युट्रसको सेप हेर्दाखेरि युट्रस सेप हेर्नुभयो भने ग्लोब्युलर हुन्छ है, ग्लोब्युलर सेप हुन्छ, यो एउटा कुरा भयो। ग्लोब्युलर भने राउन्ड आकार जस्तो है, त्यस्तो सेप चाहिँ भइरहेको हुन्छ, एउटा यो थाहा हुन्छ। र कर्डको लेन्थनिङ चाहिँ हुन्छ है, लेन्थनिङ अफ कर्ड भनेर लेख्नुहोस्। प्लेसेन्टा सेपरेसन भयो कि भएन तान्दाखेरि चाहिँ बाहिर आएको हुन्छ कि अरू केही होइन, बाहिर आउँछ है तान्दाखेरि चाहिँ। एक मुठी जति रगत खसिरहेको हुन्छ त्यो पनि लेखिहाल्नुहोस् है। सडन अब डेलिभरी भएको ठाउँको तल साइडमा चाहिँ भाँडाहरू के के राखेको हुन्छ है, त्यसमा चाहिँ खसिरहेको हुन्छ कि एक मुठी जति कसैको चाहिँ खस्छ, सबैको हुन्छ भन्ने चाहिँ छैन है फेरि। अफ फ्रेस ब्लड, यो पनि याद गर्नु होला एउटा है। अब बाँकी यति तिनवटा कुरा चाहिँ याद गर्नु होला, इम्पोर्टेन्ट यति छ है, अरू छैन। यो लेख्नुभयो भने चाहिँ अब एउटा चाहिँ ट्रु लेबर पेन र फल्स कसरी छुट्याउने भन्ने छ है, एउटा इम्पोर्टेन्ट छ त्यो, थोरै लेखौँ। सधैँ सबै प्रायः इक्जाममा चाहिँ सोधिरहेकै हुन्छ है। साथीहरू त्यही यो इम्पोर्टेन्ट छ है रिटर्नको लागि। अब यति भ्याइहालौँ अनि लेबर सकिन्छ हेर्नुहोस् है। True labour pain, true labour pain लेख्नुहोस्, यता फल्स लेबर पेन भनेर लेख्नुहोस् है। के के छुट्याउने भन्दाखेरि कन्ट्र्याक्सन यसमा रेगुलर हुन्छ छुट्याउने है, यसमा चाहिँ इरेगुलर हुन्छ, एकैचोटि आउँदैन होइन। अनि त्यसपछि अर्को फ्रिक्वेन्सी र इन्टेन्सिटी हेर्दा frequency, intensity and dilation. Dilation चाहिँ बिस्तारै है, ग्रेजुअल्ली इन्क्रिज भइरहेको हुन्छ है, ग्रेजुअल्ली इन्क्रिज हुन्छ। यसमा चाहिँ कन्ट्र्याक्सन आउँछ, हराएर जान्छ, एउटै तरिका हुन्छ कि त्यो आएको नआएको थाहै हुँदैन। यसमा रिमेन कन्स्टेन्ट लेख्नुहोस् है, रिमेन कन्स्टेन्ट लेख्नुहोस् है। त्यसपछि यसमा सर्भाइकल डाइलेसन हुन्छ, सर्भाइकल डाइलेसन भइरहेको हुन्छ। हेर्नुहोस्, यसमा चाहिँ हुँदैन, नो सर्भाइकल डाइलेसन। अब तपाईँले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भन्दा नर्मल्ली जुनसुकै लेबरमा पनि एक घर चाहिँ खुलेकै हुन्छ कि, चेक गरे पनि नगरे पनि एक घर चाहिँ बच्चा त्यो कन्ट्र्याक्सनले गर्दाखेरि एक घर चाहिँ खुलेकै हुन्छ, त्यो याद गर्नु। अब यसमा सर्भिक्स इफेसमेन्ट चाहिँ हुन्छ, सर्भाइकल इफेसमेन्ट, पातलो चाहिँ सर्भिक्स पातलो भइरहेको हुन्छ है, इफेसमेन्ट हुन्छ। यसमा नो मात्रै लेखेँ, पछि याद गर्नु होला आफैले। अब यसमा म्युकससँग मिक्स भएको ब्लड चाहिँ हुन्छ, सो प्रेजेन्ट, सो भनेको ब्लड मिक्स विथ म्युकस। यसमा सो चाहिँ हुँदैन, एब्सेन्ट, सो हुँदैन है साथीहरू, त्यो पनि याद गर्नु होला। अब यसमा सेडेटिभ दिँदाखेरि पनि सो प्रेजेन्ट एब्सेन्ट है, सेडेटिभ दिँदाखेरि पनि यसमा दुखाइ भइरहेको हुन्छ नि, उता चाहिँ दुखाइ कन्ट्रोल हुन्छ है। कसरी लेखौँ, अलिकति तल बनाउँ जस्तो लाग्यो। Pain not relieve by sedative, sedative दिँदा पनि दुखाइ चाहिँ कन्ट्रोल हुँदैन ट्रु लेबर पेनमा, यसमा चाहिँ कन्ट्रोल चाहिँ हुन्छ है, control pain by given sedative, यो इम्पोर्टेन्ट। ल यति फरक चाहिँ छुट्याउनु पऱ्यो साथीहरू। यो इम्पोर्टेन्ट है साथीहरू। ल तपाईँहरूले बुझेको छ कि छैन आज भन्नुहोस् त, आज पढेको। ल लगभग लेबर यति नै हो है, तपाईँहरूले योभन्दा धेरै लेखे पनि नलेखे पनि यति नै हो लेबर। मेकानिजम सोध्छ है लेबरको कहिले कसो, नर्सिङतिर ओनोमीतिर मेकानिजम सोध्छ साथीहरू। यसमा बच्चाको डिसेन्ट फ्लेक्सनहरू रोटेसनहरू हेर्नुपर्छ, क्राउनिङ है, त्यो स्टेप मात्र लेखिदिँदा पुग्छ है, त्यो भित्र एक्सप्लेन गर्नु पर्दैन। हेर्नुहोस् त्यो चाहिँ हेर्नु होला है, आफैले हेर्नु होला। मेकानिजम अफ लेबर तपाईँहरूको होमवर्क चाहिँ मैले त्यही दिएँ, ल होमवर्क भनेर लेख्नुहोस्, स्पेसल्ली नर्सिङ साथीहरू है। तपाईँहरूको होमवर्क चाहिँ लेख्नुहोस्, त्यो मैले मेटाएँ है। होमवर्कमा चाहिँ के लेख्नु भनेपछि मेकानिजम अफ लेबर इम्पोर्टेन्ट छ, तपाईँहरूको होमवर्क चाहिँ त्यही भयो। मेकानिजम अफ लेबर भनेर लेख्नुहोस्, यो होमवर्क भयो है। अब यसमा चाहिँ कस्तो छ भने चाहिँ म एक दुईटा लेख्छु, हेर्नुहोस् है। तपाईँहरूले चाहिँ एक्सप्लेन भित्र आफैले लेख्नु होला, म चाहिँ अलिअलि लेखिदिन्छु है। इङ्गेजमेन्ट, बच्चाको शरीरले चाहिँ बोनहरू टच गरेर आएको हुन्छ है, यो चाहिँ तपाईँहरूले लेख्ने काम आफूले एक्सप्लेन। डिसेन्ट लेख्नु होला है, त्यसमा रोटेसन लेख्नु होला, इन्टरनल रोटेसन, बच्चा चाहिँ भित्रै रोटेसन भइरहेको हुन्छ है। त्यसपछि हेड चाहिँ देखिरहेको हुन्छ, क्राउनिङ अफ हेड, यो पनि इम्पोर्टेन्ट छ, यो पनि लेख्नु होला। त्यसपछि अर्को बाँकी एक्सटर्नल रोटेसन यहाँनिर हुनुपर्ने है, इन्टरनल र एक्सटर्नल यहाँ लेख्नु होला, एक्सटर्नल रोटेसन त्यहाँ लेख्नु होला। त्यसपछि हेड चाहिँ बाहिर निस्किरहेको हुन्छ, त्यसलाई चाहिँ एक्सटेन्सन अफ हेड भन्छ।
Extension of head. अब त्यसपछि बाँकी अरूमा चाहिँ अब कुन प्रेजेन्टेसन छ त्यो अनुसार चाहिँ हुन्छ है। अब हेड चाहिँ रोटेसन भयो भने चाहिँ रोटेसन अफ हेड हो है। यता चाहिँ हेड हुन्छ भने तल चाहिँ सोल्डरहरू रोटेट भइरहन्छ। Internal rotation of shoulder र एक्सटर्नल पनि हुन्छ है, एक्सटर्नल पनि हुन्छ, एक्सटर्नल रोटेसन सोल्डर। यदि सोल्डर प्रेजेन्टेसन छ भने है, त्यस्तो न त खासै not important, याद गर्नु होला यो चाहिँ। अब बडी चाहिँ ल्याटरली घुमिरहेको हुन्छ, ल्याटरल फ्लेक्सन अफ बडी भनेर लेख्नुहोस् न, अफ बडी ल, इम्पोर्टेन्ट। यो नर्सिङ साथीहरूको लागि इम्पोर्टेन्ट है। ल साथीहरू म्यासेज लेख्नु त कोही नबुझिहाल हुनुहुन्छ कि? आजको लेक्चर बुझ्नुभयो कि भएन? म्यासेज गर्नु त बुझ्नुभयो भएन? ल ल साथीहरू छिटो म्यासेज लेख्नु अनि क्लास इन्ड गर्नुपर्छ है। बुझ्नुभयो भएन? ल साथीहरू ल ल ल म आजलाई यति गरेँ है। अब यति नै गरौँ आज। लेबर सक्यो हेर्नुहोस्, बाँकी केही रहेछ भने हेर्दै गर्नु होला, नजानेको रहेछ भने मेरो वाट्सएपमा पठाउँदा पनि हुन्छ, म हेरिदिन्छु तपाईँहरूको। आजलाई चाहिँ यति नै गरौँ है। ल साथीहरू गुड नाइट है। अर्को क्लास हुन्छ होला, तपाईँहरू पढ्दै गर्नुहोस् ल।